नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। कार्यक्रम इस्यु अफ the डेमा आज हामी चर्चा गर्नेछौँ। हरेक पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै एक पटक त्यसले कमसेकम एक दुई दिनसम्म बजारलाई तताउने गरेको छ, उपभोक्ता अधिकार कर्मीहरूलाई पनि तताउने गरेको छ। बारम्बार उपभोक्ताले खेप्दै आइरहेको पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुने यो मार भने सम्बन्धित सरकार निकायहरूले आफूले निरन्तर रूपमा काम गरिरहँदा पनि यो समस्यालाई हटाउन सकिरहेका छैनन्। लामो समयसम्म घाटामा रहेको नेपाल आयल निगम विगत केही वर्ष यता नाफामा चल्दै थियो, तर त्यस लगत्तै कोरोना सङ्क्रमण आएपछि कोरोना सङ्क्रमण यता लकडाउन, निषेधाज्ञा आदिको कारणले गर्दाखेरि निगम पुनः घाटामा गएको भनेर निगमले बताइरहेको छ। सामान्यतया रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै निगमको पहिलो जवाफ भनेको अन्तर्राष्ट्रिय बजारमा हुने मूल्य समायोजनको कारणले गर्दाखेरि हामीले मूल्य वृद्धि गर्यौँ भन्ने सामान्य सरसर्ती जवाफ त्यो हुन्छ। तर यसपटक भने निगमले सरकारले लगाउने गरेको विभिन्न किसिमका करको कारणले गर्दाखेरि त्यो करको भारको परिणामस्वरूप हामीले पेट्रोलियम पदार्थको मूल्य समायोजन एक त अन्तर्राष्ट्रिय बजारको अनुसार गर्न सकिएको छैन, त्यसमाथि पनि उपभोक्तालाई पनि मार परिरहेको छ, निगम आफै पनि त्यसको मारमा छ भनिरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा जोडिनुहुनेछ नेपाल आयल निगमका तर्फबाट कार्यकारी निर्देशक सुरेन्द्र पौडेल सर। त्यसैगरी उपभोक्ताको तर्फबाट कुराहरू राख्नको लागि उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन सर पनि हामीसँग जोडिनुहुनेछ। म दुवैजनालाई पाले पालो स्वागत गर्न चाहे। सुरेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा।
नमस्कार, धन्यवाद।
नमस्कार सर। प्रेमलाल सर, मैले यहाँलाई पनि स्वागत गर्न चाहेँ कार्यक्रममा। म सुरुवातमा सुरेन्द्र सरबाट गर्न चाहन्छु। अब आयल निगमले यो वर्ष पनि अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा मूल्य वृद्धि भनेर मूल्य वृद्धि गरेको छ र यो पटक चाहिँ झन्डै झन्डै 12-13 पटक नै भयो क्यारे सर, एक वर्षको हाराहारीमा त्यति पटक मूल्य समायोजन भएको छ, मूल्य वृद्धि भएको छ। पटक पटक मूल्य वृद्धि गर्ने अवस्था चाहिँ किन आउँछ, त्यहाँबाट सुरु गर्छु सर।
अब सबभन्दा पहिला त यो अन्तर्राष्ट्रिय पेट्रोलियम पदार्थको मूल्य बढेको नाममा भन्ने छ नि, नाममा होइन कि बढेको कारणले भनिदिनु पर्यो। त्यसर्थ के हो भने हामीले किन्ने पैसा जति हो त्यसलाई नै हामीले बजारमा पासन गर्ने हो। हामीले महँगोमा आउँदा हामीले महँगोमा, सस्तोमा आउँदा सस्तोमै हामीले बिक्री गर्ने स्थिति भएको हुनाले चाहिँ हामीले बढेको हो। यो तथ्य, तथ्याङ्क, डाटा, स्ट्याटिस्टिक्स सबैले देखाउने विषय हो। त्यसैले चाहिँ म यहाँलाई विनम्रपूर्वक के आग्रह गर्दछु भने हामीले महँगोमा किनेपछि महँगोमा बेच्नै पर्यो र यो चाहिँ बेसिक साइन्स पनि हो। सबै विषय, सबै चिजहरू, सबै सामग्रीहरूको हुने त त्यही हो नि त। जुन मूल्यमा आएको छ त्यो मूल्यमा आफ्नो लागत नाफाहरू राखेर जोड्ने र बेच्ने विषय हो।
अहिले चाहिँ जस्तो यो लकडाउनको कारण र निषेधाज्ञाको कारणले गर्दाखेरि अलिकति बिक्री वितरण पनि बढ्न सकिरहेको छैन। पेट्रोलियम पदार्थ सवारी साधनहरू ठप्प छ, पेट्रोलियम पदार्थहरू दैनिक जनजीवन नै ठप्प प्राय भएको बेलामा बिक्री वितरणको कारणले गर्दा पनि अहिले घाटा बेहोर्नु परेको निगमले बताइरहेको छ। अहिलेको यो सरस्वती यो अवस्थालाई मात्रै हेर्ने हो भने चाहिँ अहिलेको निगमको तत्कालको पछिल्लो अवस्थाको घाटा कस्तो छ सर?
अब निगमको पछिल्लो अवस्थाको घाटा आज मूल्य समायोजन गरे पश्चात पनि करिब करिब 90 करोडभन्दा माथि हामीलाई 15 दिनमा हामीलाई नोक्सान छ।
अब मैले यहाँनिर प्रेमलाल सरलाई जोड्न चाहेँ। उपभोक्ता अधिकारको तर्फबाट उहाँले उपभोक्ताहरूको तर्फबाट बारम्बार पेट्रोलियम पदार्थको विषयमा लिएर उहाँहरूले लबिङ पनि गरिरहनु भएको छ। अब हुन त अब एउटा वैज्ञानिक आधारलाई हेर्ने हो भने साँच्चै नै सुरेन्द्र सरले भनेकै जस्तो गरेर अन्तर्राष्ट्रिय मूल्यको समायोजनको नाममा भन्दा पनि अब स्वचालित प्रणाली भनेर हामीले लागू गरिसकेका छौँ। स्वचालित समायोजनको प्रणाली लागू भएपछि यो एउटा स्वाभाविक प्रक्रिया नै हो, त्यसलाई हामीले मान्नु पनि पर्छ। तर सामान्यतया चाहिँ हामीले जब जब मूल्य वृद्धि हुन्छ त्यसपछि बजारमा निगमले कुनै पनि अन्य बहानाहरू देखाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरियो भनिन्छ। बजार तात्छ, उपभोक्ता तात्छन्, उपभोक्ता अधिकार कर्मीवादीहरू पनि तात्छन्, उहाँहरूले उपभोक्ताको हकहितलाई संरक्षण गर्न सकिएन भनेर कतिपटक त सडकमै उत्रिनु परेको पनि अवस्था छ।
अब यहाँनिर चाहिँ अलिकति सूचनाको अभाव भएको छ अथवा हाम्रो सम्पूर्ण प्रणालीले नै कसरी काम गरिरहेको छ अथवा दबाब चाहिँ कहाँ कहाँ दिनुपर्ने हो उपभोक्ता अधिकारवादीहरूले भन्नेमा पनि अलिकति अस्पष्ट छौँ कि सर, अथवा के छ?
सबभन्दा पहिले म धन्यवाद दिन चाहेँ। अब सुरेन सरले के भन्नुभयो मैले सुन्न सकिएन, तर म आफ्नो कुरा भन्न चाहन्छु। आम नागरिकको तर्फबाट, आम उपभोक्ताको तर्फबाट म के कुराहरू भन्न चाहन्छु। सबैभन्दा पहिले एउटा मुक्तक हाम्रो सुरेन सरलाई सुनाउन चाहन्छु र तपाईँको टेलिभिजनका दर्शकहरूलाई सुनाउन चाहन्छु। ज्याद्रो सरकारको ज्याद्रो निगम, मूल्य बढाई जनताको ढाड स्याकम, घाटो लाग्यो भन्ने रुँदै गरम, पाएसम्म मिलिजुली बोनस खाम, कोरोनाले भन्दा महँगीले मार्नै लाग्यो के गरौँ। यो उपभोक्ताको गुनासो छ, मैले उहाँलाई सुनाएँ मुक्तकको रूपमा। अर्को कुरा उहाँले भन्नुभएको कुरालाई म यसरी लिन चाहन्छु, मैले सुनेको थिएँ, तपाईँ मार्फत मैले सुने। नेपाल आयल निगम 1970 अर्थात् 58 वर्ष अगाडि स्थापना भएको यो निगम 2046 सालसम्म अत्यन्त राम्रो, त्यहाँको कर्मचारीले जुत्ताभित्रको मोजा धुनलाई साबुनको समेत खर्च पाउने बेलाको कुरा गर्दाखेरि त्यो एउटा चाहिँ एउटा इतिहास थियो। अहिले पनि खर्च त लिइराखेको भएकै छ, त्यो अर्कै कुरा। तर म तपाईँहरूलाई भन्न चाहन्छु, सुरेन सरलाई पनि म सुनाउन चाहन्छु, 2073 सालसम्म यो 2000
प्रेमलाल महर्जन सर उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। यतिखेर चाहिँ निगमले पेट्रोलियम पदार्थको मूल्य मङ्गलबार मध्यरातबाट
सुनिल बहादुर थापा मन्त्री हुँदाखेरि हामीले अटो प्राइसिङ सिस्टममा जानु पर्यो, नेपाल आयल निगमलाई डुबाउनु हुँदैन भनेर भन्ने मान्छे यही ज्यानै हो। र त्यसपछि 2073 को माघ महिनादेखि अटो प्राइसिङ सिस्टममा गइसकेपछि पुनः नेपाल आयल निगम घाटा बेहोर्नुपर्ने अवस्थाबाट मुक्त भई नाफामा जान थालेको थियो। तर यो अटो प्राइसिङ सिस्टम साँच्चीकै राम्रैसँग चलाएको भए अथवा चाहिँ यसलाई चाहिँ यो प्रणालीलाई, यो अटो प्राइसिङ सिस्टम प्रणाली र स्वचालित मूल्य प्रणालीलाई राम्रोसँग अक्षरशः पालना गरेको भए अहिले उहाँहरूले म घाटामा गएँ भनेर भन्नु पाउनु हुन्न। अझ पनि उहाँहरू घाटामा उहाँहरूले चाहिँ लुसुक्क चाहिँ तपाईँहरूले बोनस बाँडेर खानको लागि 2 अर्ब रुपियाँ छुट्याएको त सबैलाई थाहा छँदैछ, जग जाहेर छ। सरकारले नै अलिकति नरोकिएको भए सायद खाइ पनि सक्थ्यो होला। सुरेन सरकै पालाको कुरा यो म भन्नेछु। अनि चाहिँ निगम घाटामा गयो भन्दै भन्दै आम नागरिकसँग उहाँले चाहिँ आम नागरिकको खल्तीबाट पैसा झिक्ने काम उहाँले मूल्य वृद्धि गर्दै झिक्ने काम गर्दै आएको छ।
हुन्छ। प्रेमलाल सरको हुन्छ, प्रेमलाल सरको अलिकति हामीले
यो वर्षमा सुन्नुहोस्, म सुन्नुहोस्, यो एकदम मेरो कुरा सुनिराख्नु भएको छ।
तपाईँको अलिकति एकदम सर तपाईँको कुरा हामीले बुझ्यौँ, तर अलिकति यो लाइन अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि तपाईँको क्लियर आउन सकिरहेको छैन। सरसर्ती तपाईँले अहिलेसम्म भन्नुभएका कुराहरू म सुरेन्द्र सरसँग सोध्न चाहन्छु। तपाईँले जति पनि कुराहरू उठाइदिनु भएको छ त्यसको जवाफ उहाँले सुनिरहनु भएको छ। सायद मैले जस्तै उहाँले पनि केही केही कुराहरू मात्रै बुझ्नु भएको छ होला भन्ने मलाई लागेको छ, त्यस कारणले मैले यहाँलाई बिचमा रोक्न पर्ने अवस्था आयो। प्रेम सर, सुरेन्द्र सर, जस्तो अब उहाँले भनिहाल्नुभयो, सुरुमै भन्नुभयो ज्याद्रो सरकार ज्याद्रो निगम भनेर भन्नुभएको छ। 46-47 सालसम्म जुन किसिमले निगम अगाडि बढाएको थियो त्यो प्रणालीलाई चाहिँ उहाँहरूले निरन्तरता दिनु भएन र अहिले चाहिँ मैले उहाँको सार नै एकैपटकमा भन्न चाहेँ 2 अर्ब रुपैयाँ चाहिँ अझै पनि बोनस बाँडिरहनु भएको छ, तर यता जनताको ढाड सेक्ने काम गर्नु भएको छ। गल्ती त निगमकै हो।
अब मैले पनि उहाँले भनेको धेरै विषय चाहिँ बुझिनँ, तर अब यहाँले नै जे बुझ्नु भएको छ मलाई रिपिट गरिदिनु पर्ला, म त्यसको आन्सर गरिदिन्छु। यसमा के बुझिदिनु पर्यो भने निगमले 2058 सालभन्दा पछाडि बोनस खाएको छैन। मिडियामा कसरी आयो? आयल निगमको व्यवस्थापनले बोनसलाई निर्णय गर्यो, एकपल्ट बोनस खायो। मन्त्रालयमा पठाइयो, सञ्चालक समितिले निर्णय गरियो, अर्कोपल्ट बोनस खायो त्यही वर्षको। मन्त्रालयले पत्र लेखेर अर्थ मन्त्रालय गयो, अर्कोपल्ट बोनस खायो। अर्थ मन्त्रालयमा स्वीकृति भयो अथवा अस्वीकृति भयो, अर्कोपल्ट बोनस खायो।
एकपल्ट बोनसको निर्णयमा चारपल्ट मिडियामा समाचार प्रवाह भएको कारणले गर्दा चारपल्ट बोनस खाएको देखेको र म यहाँ मार्फत के स्पष्ट गर्न चाहन्छु र प्रेमराज सरलाई दुई हात जोडेर के नमस्ते गरेर भन्न चाहन्छु भने निगमले बोनस खाएको छैन, अहिले पनि खाएको छैन।
अब निगम नेपाल आयल
यो कुरो मैले प्रश्न पार्दा र बोनस 2 अर्ब होइन, बोनस भनेको एउटा कर्मचारीले पाउने 1.5 महिनादेखि लिएर 3 महिनासम्मको तलब हो। मैले यो बारम्बार भनेको छु, 30 देखि 50 हजार मैले पाउने भनेको मेरो 50,000 तलबको 1.5 महिनाको पैसा हो। त्यसले 500 जना कर्मचारीलाई कति पैसा हुन्छ त्यो हिसाब गरिदिनु होला।
निगमले चाहिँ सुरेन्द्र सर अब जस्तो मिडिया
त्यसैले बोनस खाएकै छैन।
सर, एकै रुपियाँ मात्र भए पनि तपाईँले बोनस खान खोज्नु भएकै हो। यसमा तपाईँले त अन्यथा लिनु पर्दैन, तपाईँ अन्यथा भन्न पाउनुहुन्न, तपाईँले खान खोज्नै भएको। जबकि तपाईँ रात दिन तपाईँले चाहिँ हामी घाटामा छ घाटामा छ भनिराख्नु भएको छ।
यो प्रेमलाल दाईले यो भनेको आवाज आएन, एकदम बुझिएन।
उपभोक्ता अब निगमले जुन किसिमले मूल्य बढाइरहेको छ, मूल्य वृद्धि भइरहँदाखेरि उपभोक्ताहरू मारमा पर्दाखेरि समग्र आम सर्वसाधारणकै आवाज उहाँले बोलिरहनु भएको हो। तपाईँले चाहिँ जुन किसिमले निगमले जति नै ढाकछोप गरे तापनि आर्थिक रूपमा अपारदर्शिता भएको कारणले गर्दाखेरि पनि निगमको आर्थिक अपारदर्शिताको प्रश्न बारम्बार उठ्ने गरेको हो। लामो समयबाट त्यो दोष निगमको काँधमा छ पनि र तपाईँहरूले त्यो पारदर्शी बनाउन पनि सक्नु भएको छैन।
म्याडम मैले यहाँलाई यहाँ बिचमै रोकेँ। मैले यहाँको क्वेसन पनि बुझेँ, अलिक समय अलिकति म धेरै कुरा भन्न चाहन्छु थोरै समयमा।
हुन्छ हुन्छ सर,
के बुझिदिनु पर्यो भने यो कुनै प्राइभेट कम्पनी होइन, यो सरकारी कम्पनी हो। भारत सरकारसँग हामीले एउटा एग्रिमेन्ट अन्तर्गत तेल किन्छौँ, प्रोक्युरमेन्ट प्रोसेस हाम्रो क्लियर छ। त्यसपछिबाट यहाँ डिस्ट्रिब्युसन मेकानिजम छ। 2.5 खर्बको व्यापार गर्ने संस्थामा 500 जना कर्मचारी छन्। 500 जना स्थायी कर्मचारीले धानेको व्यवसाय हो यो, हेर्नुहोस्, र व्यवसाय हो। त्यसैले निगम अपारदर्शी छ भन्ने के अपारदर्शीको मतलब निगमको खातामा आएको पैसा कसैले अपचलन गर्न मिल्छ, लैजान मिल्छ? कहाँ छ? हिजोको भन्दा हाम्रो नोक्सानी घटेको छैन कि? हिजोको भन्दा हाम्रो डिस्ट्रिब्युसन मेकानिजम क्लियर छैन कि? हामीले उपभोक्तालाई मागे जति तेल दिएको छैन कि? गुणस्तरीय तेलको उपभोक्ता सप्लाई गरेका छैन कि? सबै विषयहरूमा चाहिँ कमसेकम पनि प्रेमलालले जतिको मान्छेले बुझ्नुपर्छ र मूल्याङ्कन गर्नुपर्छ। निगमले धेरै मूल्य नबढाई थोरै मूल्य बढायो भनेर धन्यवाद दिनुपर्ने ठाउँमा मैले चाहिँ यहाँ कठघरामा उभिए जस्तो गरी भन्नुपर्ने,
हुन्छ सर। यसरी निगमले
यो कुरो मिल्दैन प्रेमलाल दाइ। यहाँले के बुझिदिनु पर्यो भने निगमले
यसरी भनिदिनु पर्यो। निगम तपाईँहरूले पनि अलिकति कन्ट्राडिक्सन हुने किसिमले निगमले बेला बेलामा बोल्ने गरेको छ।
सुन्नुहोस् न, तपाईँले यो ढाँट्ने कुरा, यो सार्वजनिक मिडियामा ढाँट्ने कुरा नगर्नुहोस्।
निगमले कन्ट्राडिक्सन हुने किसिमले बेला बेलामा बोलेको
होइन, निगमले चाहिँ पहिले पनि ढाँटको गरिरहेको छ, ढाँटको कुरा गरिराख्नु भएको छ। सुन्नुहोस्, म तपाईँलाई भन्छु, 2019 2073 सालभन्दा अगाडि
होइन, निगमले कहिल्यै पनि कन्ट्र्याक्टरी बोलेको छैन। निगम अहिले विज्ञप्ति हाम्रो स्पष्ट छ,
प्लिज एउटा कुरा सुन्नुहोस् प्लिज सुरेन सर, तपाईँले एउटा कुरा तपाईँ आउनुभन्दा अगाडिको कुरा एउटा भन्नु।
स्पष्ट छ। हामी हाम्रो वेबसाइटमा हामी सबै इन्फर्मेसन दिन्छौँ, हाम्रो डाटा सबै हाम्रो क्लियर हामीसँग छ।
नाइ, तपाईँले एउटा सुन्नुहोस् न प्लिज, तपाईँले भन्नुहोस्, हामी उपभोक्ता किन आक्रोशित छ तपाईँसँग, तपाईँको डाटाले हामीलाई काम लाग्दैन,
कसले आरटिआई अन्तर्गत हामीलाई इन्फर्मेसन माग्नु भने त्यो पनि दिन्छौँ। हामीलाई जहाँ बोलाउनुहोस् हामी त्यहाँ तपाईँको हाम्रो स्पष्ट धारणा राख्न हामी पछि हट्दैनौँ। कसरी हामी अपारदर्शी छौँ, कसरी हामीले ढाँटेका छौँ?
सुरेन्द्र हजुर, प्रेमलाल सरको अहिले चाहिँ अलिकति अडियो बुझे हुन्छ
तपाईँको डाटाले काम लाग्दैन। मेरो डाटा सुन्नु, आम उपभोक्ताको डाटा तपाईँले भनेको कुरा तपाईँलाई नै सुनाउँछु। तपाईँले 3-4 महिना अगाडि के भन्नुभयो थियो, म चाहिँ 125 रुपियाँसम्म पुर्याउँछु भन्नुभएको थियो, तपाईँले 129 पुऱ्याइसक्नुभयो। तपाईँले यो भविष्यवाणी कहाँबाट थाहा पाउनुभयो? 3 महिना अगाडि पेट्रोलको मूल्य 125 पुर्याउँछु भनेर तपाईँले कसरी भन्न सक्नुभयो? अर्को कुरा म तपाईँलाई भन्छु, 73 सालभन्दा अगाडि प्रति ब्यारेल $138 हुँदाखेरि नेपालमा पेट्रोलको मूल्य 114 रुपियाँ थियो। आज जम्मा जम्मी 28 जुनको कुरा गर्ने भने $72 प्रति ब्यारेल, आजकै मूल्यको कुरा $75 प्रति ब्यारेल सिवा छैन। तपाईँ संसारमा सबैभन्दा $0 पुगिसक्यो, झन्डै जिरो भन्छ, तपाईँको $2 पुगेको थियो। $2 प्रति ब्यारेल हुँदाखेरि नेपालको जनताले 79 रुपियाँ प्रति लिटर पेट्रोल किन्नु पर्यो। तपाईँले के कुरा गर्नुहुन्छ? के डाटा देखाउनुहुन्छ हामीलाई? आम नागरिकलाई झुटको राजनीति गर्ने, तपाईँले झुटको खेती गर्ने। तपाईँले 3 महिना अगाडि कसरी भन्नुभयो?
हुन्छ हुन्छ। मैले अब यसमा सुरेन्द्र सर यसमा चाहिँ सुरेन्द्र सरको म अलिकति स्पष्ट रूपमा जवाफ चाहन्छु, किनभने अलिकति निगमले जुन किसिमले चाहिँ नि सूचनाहरू पारदर्शी रूपमा बाहिर ल्याउनु पर्ने हो, ती सूचनाहरू पारदर्शी रूपमा बाहिर ल्याउन नसकेकै देखिएको छ।
तपाईँले चाहिँ 1 वर्ष
किनभने आजभन्दा 5 वर्ष अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने त्यतिखेर निगम नाफामा चलिरहेको बेला थियो। नाफामा चलिरहेको बेलामा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल 138 अमेरिकी डलर थियो भने अहिले उहाँले नै भनेको जस्तो, प्रेमलाल सरले नै भनेको जस्तै 70-75 भन्दा बढी भएको अवस्था छैन। त्यो कारणले गर्दा पनि यसमा चाहिँ तपाईँहरूले अलिकति क्लियर जवाफ दिनुपर्छ। तपाईँको जवाफ म ब्रेकपछि जोड्नेछु। कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि म सुरेन्द्र सरलाई जोड्नेछु।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। यतिखेर आज मध्यरातबाट निगमले पुनः पेट्रोलियम पदार्थहरूमा मूल्य समायोजन गरेको छ। मूल्य समायोजन गर्दाखेरि पेट्रोलियम पदार्थहरूको मूल्य बढेको छ। मूल्य बढ्दा जस्तो खाना पकाउने ग्यासको मूल्य पनि यतिखेर बढेको छ। प्रति सिलिन्डर 25 रुपैयाँले खाना पकाउने एलपी ग्यासको मूल्य बढेको भनेर जानकारी गराएको छ भने पेट्रोल, हवाई इन्धन, मट्टी तेलमा प्रति लिटर 2-2 रुपैयाँले वृद्धि गरेको छ। यसपछि यस लगतै आज बिहानैबाट यो विषयलाई लिएर उपभोक्ताहरूले आवाज उठाइरहनु भएको छ। उपभोक्तालाई फेरि एकपटक निगमले ठग्यो भन्ने किसिमका कुराहरू उठिरहेका छन्। यद्यपि यता निगमको कुरा सुन्दाखेरि निगमले जुन किसिमले अहिले पछिल्लो समय अलिकति भए पनि निगमको आर्थिक घाटालाई उकास्दै गइरहेको अवस्थामा पुनः स्वास्थ्य क्षेत्रमा देखिएको यो सङ्कट जोखिमको कारणले गर्दाखेरि र सँगसँगै सरकारले अवैज्ञानिक रूपमा लगाएको कर, अत्याधिक जुन कर लगाएको छ त्यो करको कारणले गर्दा पनि निगमको मूल्य समायोजनमा त्यसले अप्रत्यक्ष रूपमा असर, प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय मूल्य समायोजन र करको कारणले गर्दाखेरि पनि मूल्य समायोजनमा यसको असर परिरहेको छ भनेको छ। यद्यपि यो कुरालाई स्पष्ट रूपमा निगमले र पारदर्शी ढङ्गबाट सूचना प्रवाह गर्नु पनि आवश्यक देखिएको छ र कतिपय उपभोक्ताहरूको सवालको पनि स्पष्ट जवाब यतिखेर निगमले दिनुपर्ने देखिएको छ। ब्रेकमा जानुभन्दा अगाडि प्रेमलाल सरले भनिरहनु भएको थियो, उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन सरले, उहाँले चाहिँ जुन किसिमले निगमले बारम्बार अन्तर्राष्ट्रिय मूल्यमा समायोजन भन्दै आइरहे पनि प्रति ब्यारेल अन्तर्राष्ट्रिय इन्धन, अन्तर्राष्ट्रिय तेलको कुरा गर्ने हो भने प्रति ब्यारेल मूल्य बढेको र घटेको अवस्थालाई हेर्दाखेरि मूल्य बढ्दा पनि निगमको समायोजनमा वृद्धि नै छ, घट्दा पनि वृद्धि नै छ भनेपछि त निगमले त्यो बहाना मात्रै बनाएको होइन भन्ने उहाँको चासो थियो। म सुरेन्द्र सरलाई जोड्छु। सर, जस्तो अब सरस्वती यहाँले बुझिहाल्नु भएको छ, विषयवस्तु यो नै हो। प्रेम सरले जुन कुरा भन्नुभयो मैले सार संक्षेपमा यहाँलाई भने, अब त्यो विषयमा चाहिँ यहाँको जवाफ के हुन्छ सर?
सबभन्दा पहिला त म प्रेमलाल महर्जन सरलाई विशेष धन्यवाद के चिजमा दिन चाहन्छु भने आज म यहाँहरूसँग अटो प्राइसिङ मेकानिजम अन्तर्गत निगमको नोक्सानलाई चाहिँ कम गर्ने स्ट्राटेजी अन्तर्गत हामीले मूल्य बढाएका छौँ भन्ने स्थितिमा छु। यो अटो प्राइसिङ मेकानिजमको जुन कानुन बन्यो त्यसमा उपभोक्ताकर्मी का साथीहरू विशेष गरी प्रेमलाल दाईको ठुलो महत्त्व छ, ठुलो भूमिका छ भन्ने कुरो निगमको इतिहासले पनि देखाउँछ र उहाँले यसको ओनरसिप पनि लिनुभएको छ र हामीले उहाँलाई एज अ गार्जेन पनि मानेका छौँ। र हामीले के बुझ्नु पर्यो भने निगमको लागत हिजो कति थियो आज कति थियो भन्ने कुरो बुझ्नु पर्यो। हामीले हाम्रो लागतलाई उठाउने विषय हो। म सधैँ बारम्बार भन्छु, नाफा कमाउने विषय नै होइन, यो रिकभरी अफ कस्टको मात्रै विषय हो। स्टेटको इन्टरप्राइजेस भएको हुनाले हामी cost plus profit is equal to selling price भन्ने लजिकमा नगइकन रिकभरी कस्टलाई रिकभर कसरी गर्ने भन्ने स्ट्राटेजी मात्रै हो निगमको, हिजो आज भोलि सधैँभरि, होइन। त्यसैले अटो प्राइसिङ मेकानिजमलाई हामीले लागू गर्ने सवाललाई पनि नाफा कमाउने अधिकार छ 5%देखि 15%सम्म, त्यताभित्र नगइकन खालि लागतलाई कसरी रिकभर गर्ने र कमसेकम मुनाफा ब्रेक इभनमा बस्ने र फ्लक्चुएसनमा अलिकति केही बच्यो भने त्यसलाई नाफाको हिसाबले अनर गर्ने भन्ने मात्रै विषय हो निगमको। र यहाँले जे भन्नुभयो $138 $140 क्रुड पुगेको भन्ने कुरो, निगमको लागत कति थियो त्यतिखेर, अहिले निगमको लागत कति छ त्यति मात्रै हेर्नुपर्छ म भन्छु। किनभने निगम यो चिजमा जिम्मेवार छ कि निगम आफ्नो लागतमा मात्रै जिम्मेवार छ। निगमले खरिद बढी मूल्यमा गर्यो भने त्यसको उत्तर मैले दिन्छु। निगमले चुहावट बढी गर्यो, मिसावट बढी गर्यो, खर्च धेरै गर्यो भने त्यो चिजको जिम्मेवार निगमले दिन्छ। निगमको ओभरअल लागत कति हो, लागतमा लागत उठायो कि उठाएर निगमले भन्ने विषयवस्तु भएको हुनाले प्रेमलाल दाईले भनेको क्वेसनको उत्तर प्रेमलाल दाईसँगै छ। निगमले बढी पैसामा उपभोक्तालाई बेचेको छैन, हामीले आफ्नो कस्ट मात्रै रिकभर गरेका छौँ। मैले यति भन्न चाहेँ।
प्रेमलाल सरलाई म पुनः जोड्छु। प्रेमलाल सरलाई जोड्नभन्दा अगाडि चाहिँ मैले अलिकति जस्तो अब अहिले यहाँहरूले जुन कुरा विषय उठाइरहनु भएको छ, कर लगायतका कुराहरू, भन्सार कर लगायतको कुराले गर्दाखेरि चाहिँ अहिले यतापट्टि मूल्य समायोजनलाई त्यसले पनि असर गरेको छ र एक त अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य समायोजन अनुसार जति मूल्य नेपालमा पेट्रोलियम पदार्थको पुग्ने हो त्योभन्दा कम राखेर हामीले गर्नु परेको छ, उपभोक्ताको सुविधालाई ध्यानमा राखेर भन्नुभएको छ। यसलाई पनि अलिकति स्पष्ट पारिदिनुहोस् सुरेन्द्र सर।
सबैभन्दा पहिले सुन्नुहोस् न, म आफै भनौँ यसमा चाहिँ अलिकति म निगमलाई, हाम्रो सुरेन सरलाई पनि म अलिकति सुझाव पनि दिन चाहन्छु र अर्को कुरा त चुहाटका कुराहरूमा पनि म अलिकति ध्यान आकर्षण उहाँलाई गराउन चाहन्छु। वास्तवमा उहाँले लागतको कुरा उठाउनु भयो। लागत मूल्यमा हामीले थपेरमा अलिकति मात्र हामीले चल्न सक्ने गरी हामीले गरेको चाहिँ मूल्य काम गरेको छौँ। वास्तवमा त्यति गरेको भए त हामी यो कुरा गर्दै गर्दैन। आइओसीले पठाएको बिल अनुसार तपाईँले चाहिँ अटो प्राइसिङ सिस्टममा गएको भए हामीलाई कुनै आपत्ति थिएन। तर आपत्ति के रह्यो भने राजनीतिक चलखेलको आधारमा कुनै बेला चाहिँ तपाईँको मूल्य बढाउँदै नबढाउने, कुनै बेला चाहिँ तपाईँको अटो प्राइसिङको नाम दिएर चाहिँ बढाएको बढाइ गर्ने, यो तरिका ठिक भएन। हाम्रो भनाइ यो, आम उपभोक्ता भनाइ त्यो। गएको साल 6 महिनासम्म मूल्य अन्तर्राष्ट्रिय बजारमा मूल्य जिरोमा पुग्दाखेरि पनि तपाईँले भाउ घटाउनु भएन। हाम्रो भनाइ हेर्नु, अहिले त्यति साह्रो मूल्य बढेको छैन। आजकै मितिको कुरा गर्ने हो भने $75 छ, 28 जुनको कुरा गर्ने हो भने $72 छ। तपाईँ आफै भन्नुहोस्, अन्तर्राष्ट्रिय बजार अनुसार जाने हो भने अन्तर्राष्ट्रिय बजारमै जानुहोस्, आइओसीको मूल्य अनुसार जाने हो भने आइओसीकै मूल्य अनुसार जानुहोस्। तर प्रत्यक्ष रूपमा तपाईँले के भन्नु पर्यो भने हामी अटो प्राइसिङ आइओसीले दिएको मूल्यको आधारमा जान्छ त्यो भन्नु पर्यो। आम नागरिकलाई त्यो तपाईँले भन्नुपर्छ। त्यसमा त तपाईँ दायाँ बायाँ गर्नु पाउनुहुन्न, सरकारले भन्यो भनेर तपाईँ चुक्नु पाउनुहुन्न, सरकारको दबाबमा भन्नु पाउनुहुन्न।
हुन्छ, समय कम हुन्छ।
एक सुन्नुहोस्, यो अत्यन्त जरुरी छ। तपाईँले अर्को कुरा चुहावटको कुरा गर्दाखेरि चुहाव अत्यधिक मात्रामा भइरहेछ। डिजिटल लकिङ सिस्टममा जाने भनेर 6 वर्ष अगाडि उहाँहरू लाग्नुभयो र डिजिटल लकिङ सिस्टम भनेर उहाँले लाखौँ करोडौँ रुपियाँ खर्च गर्नु। डिजिटल लकिङ सिस्टम सफल भयो त? दिशा सिओ साहब, तपाईँ आफै सुनेन सर, तपाईँ लकिङ सिस्टम चाहिँ भयो त? कति ठाउँमा लकिङ सिस्टमलाई चाहिँ चोरेर बिगारेर ठगिराखेकै छ। फल्स ट्याङ्करहरू बनाएर चोरेकै तपाईँले प्रत्यक्ष तपाईँले आफै भन्नु। हामीले धेरै पटक तपाईँलाई लिखितमा, मन्त्रालय लिखितमा, हामीले राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट लिखितमा हामीले दिएका छौँ। सप्तरीमा यसरी भयो, सुनसरीमा यसरी भयो, झुम्कामा यसरी भयो भनेर हामीले भन्यो, फलानु ठाउँमा हामीले लेखेरै दियौँ। कारवाही तपाईँहरूले गर्नुभयो। कारवाही गरेको मतलब के देखिन्छ भने तपाईँहरूको सिस्टममा खराबी छ। तपाईँहरूको सिस्टमलाई चाहिँ बुझेर बदमासी गर्ने चालकहरू, व्यवसायीहरू जसले होस् तिनीहरूले चाहिँ कमाइ खाने भाँडो बनाएको छ लकिङ सिस्टमलाई पनि। लकिङ सिस्टम भएन, चुहाट अत्यधिक मात्रामा भइरहेछ। तपाईँले आफैले भन्नु, अब हामी पाइपिङबाट ल्याउने, पाइपिङबाट आयो पनि 33% सम्म मूल्य घट्ने भयो भनेर भन्यो, त्यो पनि मान्यो। खोइ कहाँ घट्यो? दिनका दिन मूल्य बढेको बढेछ, बढेको बढेको छ। हामी उपभोक्ताहरू तपाईँ आफै भन्नुहोस्, 70 दिन, यो सालको मात्र कुरा गर्दाखेरि 70 दिन लकडाउनको अवस्थामा हामी थुनेर बस्यौँ। नेपाल सरकारको स्वास्थ्य मापदण्डमा बस्यौँ, त्यसमा पनि 4 पटक मूल्य बढाएर उहाँले त रेकर्डै काम गर्नुभयो।
हुन्छ, सुरेन्द्र सरलाई जोडौँ होला। प्रेम सर एकदमै दुईवटा एकदमै महत्त्वपूर्ण कुरा प्रेमलाल महर्जन सरले भनिहाल्नुभयो।
यो हामी
अब हुन त यो सरस्वती निगमको नाफा घाटाको कुरा गर्दाखेरि वर्षौँदेखि संस्थागत रूपमा चाहिँ निगम सिस्टममा चल्न सकिरहेको छैन। संस्थागत रूपमा त्यहाँभित्रको आन्तरिक चुहावटका कारणले गर्दाखेरि नै त्यसको इन्डिरेक्टली चाहिँ नि प्रभाव आम उपभोक्ताले उठाउनु परिरहेको छ भन्ने सार कुरो हो उहाँको। र जुन बेला बेलामा ल्याउने जुन जति पनि सिस्टमहरू हुन्छ, जति प्रक्रियाहरू हुन्छ, जति पनि नयाँ नियम कानुनहरू ल्याइन्छ, बनाइन्छ, त्यो कुराहरूलाई चाहिँ तपाईँहरू लङ टर्म रूपमा किन हेर्नुहुन्न त? पहिला नै त्यसको दीर्घकालीन रूपमा लागू गर्न सकिन्छ सकिँदैन, त्यसलाई व्यवहारिक बनाउन सकिन्छ कि सकिँदैन भनेर दीर्घकालीन रूपमा निगमले किन सोच्न सकेन? अथवा जेसुकै होस् लगाएर हेरौँ, एकपटकलाई ट्राई गरौँ भन्ने कुरा त होइन होला यस किसिमका नियम कानुनहरू प्रणालीहरू भनेको। सुरेन्द्र सर,
अब यसमा मोटो कुरा मैले भन्नुपर्दा प्रेमलाल दाईको अलिकति मैले बुझेँ, धेरै चाहिँ बुझिनँ, तर उहाँले जुन कुरा भन्नुभएको छ त्यो चिज चाहिँ उहाँहरूले पब्लिक रिजल्ट नदेखेको विषय हो, यो कार्य अगाडि भइरहेकै विषय हो। उहाँले लकिङको कुरा उठाउनु भयो, आन्तरिक चुहावटको कुरा उठाउनु भयो। आन्तरिक चुहावट कहिले कहीँ छैन। आजको दिनमा हाम्रो एउटा स्ट्यान्डर्ड छ, हाम्रो नर्म्स छ, त्यो नर्म्समा हामीले 50% सेभिङ गरेर हिँडिसकेका छौँ र त्यो तपाईँको लसको घटाउने क्रम जारी छ। अब रह्यो डिजिटल लकिङ प्रणाली किन लागू भएन भन्ने कुरो, डिजिटल लकिङ प्रणाली लागू हुने क्रममा छ, यसको अध्ययन डिपिआर कम्प्लिट हिसाबमा छ। हामीले यसलाई छिटै नै अगाडि बढाउँछौँ र डिजिटल लकिङ प्रणालीलाई मेन सिस्टममा जोड्ने भेहिकल ट्र्याकिङ सिस्टम सँगसँगै लगाउनेमा दुई देशको कुराहरू छ। इन्डियाको भेहिकल इन्डियाको टेरिटोरीको डाटा क्याप्चरिङका कुराहरू, इन्डियाको चाहिँ तपाईँको टेरिटोरीमा भएको गतिविधिहरू क्याप्चर गर्ने विषयहरू दुई पक्ष विषय भएको हुनाले त्यो विषय पनि रिजल्भ भइसकेको स्थिति छ। त्यस्तै गरी त्यो लकिङ प्रणालीलाई निगमको सिस्टममा जोड्नलाई हामीले एसएपी सिस्टम मार्फत जोड्ने त्यो हाम्रो कार्यान्वयनको क्रममा छ। जसै यो कार्यान्वयनको क्रममा आउँछ त्यो चिज पनि अगाडि बढ्छ। र प्रेमलाल दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, मलाई यो फोरममा यो कुरो स्पष्ट पार्ने मौका दिनुभयो र छिटै नै हामी यसको टेन्डर प्रक्रियामा अगाडि बढाउँदैछौँ। र टेम्पोररी मेजर्स अहिले के छ भने लकिङ हाम्रो फेलियर छैन। हामीले करिब करिब 19वटा ट्याङ्करमा 1000वटा भन्दा बढी ट्याङ्करलाई कारवाही पनि गरिसकेका छौँ। 12-13जना ड्राइभरहरूलाई हामीले मुद्दा हालेका छौँ। हाम्रो डिपोको सबैको नोक्सान ड्रामेटिकली घटेर आएको छ। त्यति हुँदाहुँदै पनि हामी चाहिँ डिजिटल लकिङ प्रणाली चाहिन्छ, टेक्नोलोजीमा जान भनेर हामी अगाडि बढेका छौँ। त्यसैले आन्तरिक चुहावटको कारणले निगम उपभोक्तालाई एकै पैसा पनि भाउ बढाउने स्थिति छैन।
ट्याङ्करमा हुने चुहावटलाई पनि यहाँहरूले निरीक्षण
निगमको ब्याजले नै हाम्रो खर्च धान्छ। म बारम्बार भन्न गर्छु, हामीसँग जुन पैसा छ आजको दिनमा पाइपलाइनको जुन बचत छ त्यो बचतले निगमको तलब र लस सबै धान्छ। प्रेमलाल दाईलाई अर्को कुरोमा जानकारी गराउन चाहन्छु र सबैलाई जानकारी गराउन चाहन्छु कि हाम्रो पाइपलाइनबाट जुन लस थियो ट्याङ्करबाट आउने, बरौनीबाट चाहिँ नेपालसम्म आउने, त्यो लस चाहिँ गेनमै कन्भर्ट भइसकेको स्थिति छ। त्यसैले यो सबै एकादेशका सिमसिमे राजाका पालाका कथा कहानी भइसके। आजको निगममा यो लस नोक्सानी भन्ने चिजको कुनै विषयवस्तु नै छैन। तैपनि हामी डिजिटल लकिङ प्रणालीमा अगाडि जानलाई सम्पूर्ण तयारी पुरा गरेका छौँ र निकट भविष्यमा छिटै नै टेन्डर प्रक्रियामा अगाडि जान्छौँ।
हुन्छ। अब समयको अंश अन्त्यमा
र हामीले बनाएका कानुनहरू
सुरेन्द्र
हामीले इम्प्लिमेन्ट गरेका छौँ र काहीँ त्यस्तो देख्नुभयो भने प्रेमलाल दाइ र म बसेर छल्ला गरौँला, म अगाडि बढाउँछु भने।
सर, जस्तो सरकारले अब अहिले जुन किसिमले यहाँहरूले गर्नुभएको मागलाई एउटा सकारात्मक रूपमा हेरेको पनि छ र त्यो प्रक्रिया पनि लगभग सुरु भएको भन्ने समाचारहरू पनि हामीले देखिरहेका छौँ। अब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेमा चाहिँ पूर्वाधार कर पनि बढाउन, पूर्वाधार करहरूमा चाहिँ नि अहिले काम गर्न लागि भनेर पनि आएको छ। यो विषयमा पनि यहाँहरूले थप केही भन्नुपर्ने छ? अर्थ मन्त्रालयसँग तपाईँहरूले गर्नुपर्ने लबिङ केही बाँकी छ भने तपाईँले भन्न सक्नुहुन्छ सर? केही सर कसरी अगाडि बढ्नु आवश्यक देख्नु भएको छ सरकारले चाहिँ?
होइन, यो विषय भनेको हामी चाहिँ निगम चाहिँ कर घटाउनुपर्छ भन्ने विषयमै छैन, प्रष्ट भइदिनुहोस्। कारण के हो भने आजको दिनमा 40 रुपियाँभन्दा बढी डिजेलमा, 35 रुपियाँको हाराहारीमा पेट्रोलमा बोर्डर प्राइस डिफ्रेन्स भएको छ। हामी भर्खरै 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशका बोर्डरकोसँग जोडिएका जिल्ला प्रशासन कार्यालय, तपाईँको प्रदेश नम्बर 1 को गृह मन्त्रालय, त्यसपछिबाट त्यहाँको डिआइजी कार्यालयहरू सबैसँग हामीले विराटनगर बस्ती अन्तर्क्रिया गर्दा सबैबाट हामीले के पाएका छौँ भने हामी यो पब्लिकलाई थुन्नु नपरोस्, पब्लिकलाई समातेर ल्याउनु नपरोस्, स्टेटले यस्तो मेकानिजम बनाउनु हुँदैन र यो बोर्डर प्राइस डिफ्रेन्सलाई कमसेकम गर्नुहोस् भनेर राय सुझाव पाएको छ। त्यस हिसाबमा चाहिँ मलाई कन्फिडेन्ट के छ भने ट्याक्स घटाउने विषयवस्तु सोलुसन होइन।
तर
त्यो हाम्रो करबाट उठेको पैसाले जनताले सरकारले अरू लोक कल्याणकारी कार्य लगाउने नै छ, लगाइरहेको पनि छ।
सुरेन सर, म दुईटा सुझाव दिन्छु है।
त्यसैले यो पूर्वाधार घटाउने, कर घटाउने भन्ने विषय माग चाहिँ निगमको आजको दिनमा होइन भन्ने म स्पष्ट पार्न चाहन्छु।
तर सर, सरकारले लगाएको करको कारणले गर्दाखेरि चाहिँ हामीले यतापट्टि जुन किसिमले अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धि हो, अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धि अनुसार चाहिँ हामीले अझै पनि बढाउन सकेका छैनौँ भन्ने एउटा बहाना, अब त्यो अलिकति यतापट्टि घटाएको जस्तो पनि देखिने, अलिकति सान्त्वना राखिरहेको, उपभोक्तामाथि सान्त्वना राखिरहेको जस्तो पनि देखिने, त्यो एउटा कडीको रूपमा त तपाईँहरूले प्रयोग गरिरहनु भएको छ यो विषयलाई। हुन्छ, अब समय सकिएको छ, मैले
होइन, यसलाई त्यसरी सुन्नु न, यसलाई त्यसरी बुझिदिनु भएन, यसलाई त्यसरी बुझिदिनु भएन। नेपाल सरकारले आजको दिनमा ठुलो राहत दिएको छ। 44 रुपियाँ लिटर प्रति सिलिन्डर हामीले इन्डियाबाट किनेर ल्याएर त्यहाँभन्दा हामीले सस्तोमा जनतालाई बेचेको छ। 35 रुपियाँ कममा पेट्रोल बेचेको छ। यसलाई पनि राज्यले जनतालाई दिएको राहत नमान्ने भने केलाई राहत मान्ने त? र यो विषयवस्तुमा चाहिँ आयल निगम सरकारी संस्था भएको हुनाले मात्रै यो विषय उठेको विषयवस्तु हो यो।
प्रेम सर, हुन्छ, एकै लाइन मात्रै प्रेम सर, हुन्छ, अन्त्य प्रेम सरको एक लाइन सँगसँगै हामी कार्यक्रमको अन्त्य गर्छौँ।
नेपाल सरकार, म आयल निगमको कुरा गर्दिनँ। अब नेपाल सरकारले यदि चाहिँ पेट्रोलियम प्रडक्ट्समा राहत दिने हो भने अरू धेरै काम नगरौँ, उहाँले कर पनि नघटाउँ, एउटा काम मात्र गर्नुहोस्। त्यो पूर्वाधार शुल्क बाबत उठाइएको 65 अरब रुपियाँ र साथसाथै पेट्रोल रिलिफ फन्डमा जम्मा भएको 12 अरब रुपियाँ, त्यो चाहिँ नेपाली जनतालाई ती पेट्रोलियम प्रडक्टको मूल्य घटाएर चाहिँ देखाउनुहोस्, त्यो चाहिँ समायोजन गरेर देखाउनुहोस्। यति भएपछि नेपाल सरकारले साँच्चीकै आम नागरिक हितमा काम गरेको भने देखिन्छ।
एकदमै सही कुरा, एकदमै सही कुरा उठाइदिनु भयो प्रेमलाल सर। यो पटक त 92 अर्ब, यो एक वर्षमा मात्रै त 92 अर्ब उठाएको छ। त्यो गर्दाखेरि चाहिँ यहाँले भनेको जस्तै सरकारले आम सर्वसाधारणको हित चाहने हो भने चाहिँ त्यो पनि एउटा बाटो हुन सक्छ, यदि जनताको लागि सोच्ने हो भने। हस्, यहाँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।